नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूमा हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। समय सन्दर्भ परिवर्तन छ। आज नकारात्मक सोचलाई पनि सकारात्मक सोचले अगाडि बढाउनुहोस्। यो नगरपालिकालाई विकास गर्नु छ, यो नगर विकासमा अगाडि बढाउनु छ। र सन्दर्भमा मैले धेरै कुरा राखिनँ। आज मैले 3 मिनटमा कुरा सकाउँछु भन्दा पनि यहाँ आउँदा अलिकति थोरै समय लिउँ कि जस्तो लागेको अवस्था छ। कहिलेकाहीँ हुनसक्छ प्रमुखले के बोल्ला, कस्तो बोल्ला, कुन हिसाबले बोल्ला भन्ने कुराहरू तपाईँहरूमा जिज्ञासा हुन सक्छ। साँच्चीकै हामी राजनीतिक दल राजनीति गर्ने साथीहरूले के भूमिका पक्ष प्रतिपक्ष मात्र भूमिका निर्वाह गर्ने हो के राम्रा कुराहरू असल चाहिँ अभ्यास गरेका, असल काम गरेका विगतका जनप्रतिनिधिले गरेको कुराहरू कहिले पनि हामी मूल्याङ्कन नगर्ने र हामीले अहिले गरिरहेको काम कुरामा के हामीले गरेका कुराहरू तपाईँ मूल्याङ्कनै नगरिदिने र भोलि आउने जनप्रतिनिधि कुराहरू कस्ता खाले जनप्रतिनिधि आउँछ त्यसको भावी कुरामा नगर विकास गर्ने कुरामा त्यस्ता खालेको खोजीमा हामी नहिँड्ने के हामी व्यक्ति विशेषको लागि मात्र विरोध गरेर हिँड्ने या समाज परिवर्तनको लागि भन्ने कुरा म तपाईँहरूलाई प्रश्न गर्न सक्दिनँ। त्यो प्रश्न स्वयं आफैलाई प्रश्न चिन्ह खडा गर्न चाहन्छु, किनभने समाजलाई सुधार्न कोसिस गर्दा गर्दै म आफै बिग्रेको मैले पत्तो पाउँदो रहेको छु। त्यसैले म सुध्रिन म आफैबाट सुरु गर्छु, बाँकी तपाईँहरूको चाहिँ हातमा छोडेको छु। यो फलस्वरूप आज जुन चाहिँ तर्जुमा कार्यक्रमले पक्कै पनि केही कुराहरू चाहिँ आगामी 15 नगरसभामा केही कुरा फलस्वरूप आउने अवस्था छ। आज धेरै कुराहरू सङ्कलन गरिसकेको छु। आज धेरै भाषणभन्दा पनि धेरै चाहिँ तपाईँलाई महत्त्वकाङ्क्षी एउटा महत्त्व कुराहरू चाहिँ तपाईँ कपोकल्पित कुरा गर्नुभन्दा पनि केही कामहरू अगाडि बढ्नुहोस्। र म हिजो 1 बजीसम्म यहाँ बेलुकासम्म बस्दै गर्दा पनि आज साथीहरूको एउटा सहयोगले पनि आज यो हलमा बस्दै गर्दाखेरि आज बोल्दै गर्दाखेरि ज्यादा नै खुसी लागेको छ। साथीहरू तपाईँहरूले चाहिँ साथ दिनुहोस्। आज तपाईँ हामीलाई एउटा नेतृत्व गर्ने ड्राइभिङ सिटमा तपाईँले राखिदिनु भएको छ। आउनुहोस्, यात्रा गरौँ। कहिलेकाहीँ हुनसक्छ, कहिले यो एउटा प्रमुख हिसाबले कहिले त्यो सोच त्यो होला, त्यो कहिलेकाहीँ बिर्सन सक्ला, तर तपाईँहरूले उचित चाहिँ समयमा कार्यक्रम गर्दै गर्दा होस्, कुनै चाहिँ योजना राख्दै गर्दा होस्, कमसेकम तपाईँहरूले चाहिँ आज फलाना पार्टीको आज प्रमुख छ नभनिदिनु होला। आज तपाईँकै नगरपालिकाकोमा नगर प्रमुखको भूमिका निर्वाह गरेको छु। आज तपाईँहरूलाई भन्न चाहन्छु, आज म युवा, आज तपाईँहरूमा भन्न चाहन्छु, आज म युवा आज असफल भयो भने के हुन्छ? आज नेपाली काङ्ग्रेसको युवा मात्र असफल हुने होइन रहेछ, या त एमालेको युवा पनि असफल हुन्छ, या त माओवादीको युवा पनि असफल हुन्छ, या रासोपाको त्यो चाहिँ युवा पनि असफल हुन्छ, र विभिन्न दलका युवा असफल हुन्छ। कारण म युवाले आज गलत गरे पनि आज युवाले विश्वास गर्ने लायक कसैले नगर्न सक्छ। त्यसैले तपाईँहरूले नसोचिदिनु आज फलानु पार्टीको युवा, आज फलानु पार्टीको गरेका कामहरू सधैँ हामीले विरोध गर्नुपर्छ भन्ने गलत मानसिकता नराख्नुहोस्। तपाईँहरूले म साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू, आज हेर्नुहोस्, आज उहाँले जति लेखे तापनि आज मेरो र नगरपालिकाको एउटा चाहिँ निमन्त्रणा उहाँले आज धैर्य धारण गरेर जे बोलेको छ त्यो कुरा उहाँले चाहिँ राख्नु भएको छ, खिचिरहनु भएको छ। हो, तपाईँले आज मैले इनकेस कमी कमजोरी गरेका, बोल्दा बोल्दा कहिले जिब्रो चाहिँ चिप्लेका र बोल्दा बोल्दा चाहिँ गरेका काम योजनाको कुराहरू छ भने सत्य तथ्यमा आधारित कुराहरू सम्प्रेषण गर्नुहोस्। मैले अस्ति नै एउटा सानो भाइलाई, एउटा पत्रकार भाइलाई मैले इङ्ग्लिसको आवेशमा गाली गरेँ, तर मेरो व्यक्ति विशेषको कुरामा मलाई गाली गर्नुहोस्, मैले गलत गरेका कुराहरू सच्याउने मौका दिनुहोस् र कमी राम्रा काम गरेको कुरालाई थप राम्रो अझ गर्नुहोस् भन्ने कुरा सल्लाह सुझाव दिनुहोस्। तर मेरो परिवारमा कसैले सुन्छ भने मेरो पनि व्यक्तिगत जीवन छ र उहाँको पनि व्यक्तिगत जीवन छ, यो थ्रेटन नसम्झिनु होला, यसलाई कमसेकम बुझिदिनु होला। आज नगर प्रमुखले साँच्चीकै कुराहरू गलत गरेकै छ त, कहिले नेपाल टारको पुलको विषयवस्तुमा चाहिँ गेटको कुरामा आउँछ। मैले कहिलेकाहीँ हाँसो मजाकमा पनि मैले हिजो दुई चारजना साथीभाइबाट पनि सुने, सुरु सुरुमा त एकदम ग्रेट मेयर ग्रेट मेयर भन्ने कुरा छ, अहिले त मैले गेट मेयरको कुरा सुने भन्दाखेरि सायद मलाई चाहिँ हाँसो पनि उठेको छ। हुन पनि हुनसक्छ त्यो कुराहरू। आज आवाजको कुरा आज हाम्रो समाज कस्तो छ भन्दाखेरि कागले कान लग्यो भन्दैमा आफ्नो कान नछम्केर दौडिने परिवार छ। हाम्रो परिपाटी यस्तो परिपाटी छ कि हामी कान चाहिँ नछाम्केर दौडिने पार्टी छ। ल तपाईँहरूमा आज कमिटमेन्ट गरेँ मैले साँच्चीकै नगरपालिका बनाउने हो त। र भन्नुभयो मेरो श्रद्धेय आदरणीय दाइले चाहिँ बजेटको सिलिङ हिजो कम थियो, आज बेसी छ, विकासको निर्माण पनि बढेको हो कि भन्नुभयो। होइन, 74 सालदेखिको बजेटको कुरामा सिलिङ हेर्ने हो भने त्यो सिमिलर चाहिँ बजेट हालसम्म पनि छ, तर इच्छा शक्ति चाहिन्छ। आज विरोध गर्दिनँ मैले, मेरो श्रद्धेय आदरणीय चाहिँ काका आउनु भएन छ, पूर्व मेयर जो आउनु भएको छ, उहाँसँग बसेर मैले कुरा गरेको छु। किन भन्दाखेरि उहाँसँग धेरै कुराहरू चाहिँ उहाँका चाहिँ सोचका कुराहरू, उहाँका सपनाका कुराहरू, नगर साँच्चै बनाउने कुराहरू केही छ भने दिनुहोस्, म त्यो कुरा पूर्ण गर्ने अवस्था छु। तर तपाईँले कतिपय कुराहरू गरेका कुराहरू तपाईँले गर्न हेर्न नसकेका, देख्न नसकेका र कतिपय कुराहरू चाहिँ गलत गर्न लागेका कुरा त्यस्ता कार्य चाहिँ म गर्न सक्दिनँ भनेर मैले चाहिँ प्रतिबद्धता गरेको थिएँ।
र तपाईँहरूलाई लाग्छ आज प्रमुखको नाम जोडेर यत्रो आज त म त यो नीति कार्यक्रममै चाहिँ भाषण दिन आउनु नपर्ला, आउला कि नआउला, छलफल विषय राख्नु पाउला कि नपाउला भन्ने म चाहिँ डरमा थिएँ। किन भन्दा त कहिले टाइटलमा देख्छु पत्रकारमा आज तारकेश्वर नगरपालिकाको मेयर भ्रष्टाचारमा उहाँको पद जान सकिने रहेछ भन्ने आउँछ। म त मेरो पद त जानु त्यही छ, कसले खाइदिने हो? त्यस्ता त्यस्ता भ्रामक समाचारहरू चाहिँ के छ भने सम्प्रेषण नगरिदिएको हुन चाहिँ म हृदयदेखि अनुरोध गर्छु। ल्याउनुहोस्, कसैबाट एक रुपियाँ लिएको छ भने यो कृष्ण हरि महर्जनले कसैको एक रुपियाँले प्रलोभन लागेको अवस्था छ र कहीँ एक रुपियाँ खाएको छ भने दाग लागेको छ भने ल्याउनुहोस्, मेरो श्री सम्पत्ति तपाईँहरूले चाहिँ हस्तान्तरण गर्न तयार छु, मलाई पुग्छ। मैले यहाँ प्रमुख हुनुभन्दा अगाडि पनि राम्रै चाहिँ जीवन मैले दुई छाक खानलाई आवश्यक कुनै समस्या छैन, मेरो परिवार पाल्नको लागि मलाई समस्या छैन। मेरो चाहिँ के छ भने मेरो व्यावसायिक कुरामा तलमाथि हुँदाखेरि साथीहरूले चाहिँ धेरै बदनाम दियो। अहिले पनि म गरिब भएर पनि मैले राजनीति गर्न पाउनु भएको छु। मैले नगरको कुराहरूमा पनि मैले के छ भने कुनै एक रुपियाँ तलमाथि नगर्दै गर्दाखेरि मैले मेरो सम्पत्ति गुमाउँदै गर्दाखेरि म आफ्नो तरिकाले मैले नैतिक एउटा नैतिकता कायम गरेर मैले नगरपालिका चलाउँछु भन्ने कुरामा तपाईँहरूले त्यो बुझ्नुपर्छ। र नैतिकता अनुसार नै हामी चाहिँ के छ भने नैतिक सँगसँगै हामी एउटा तपाईँले जुन दिएका कुराहरू छन्, जुन हाम्रो माथि लागेका प्रश्न चिन्हका कुरामा त्यो पब्लिकलाई भ्रामक कुरामा नलाउनुहोस्, तर तपाईँहरूले मूल्याङ्कन गर्नु। मैले जहिले पनि भन्छु, पूर्वाधारले मात्र मैले चाहिँ के छ भने विकासको आधार मानेको छैन। विकासको आधार भनेको जहाँ सामाजिक विकासको परिवर्तन हुनसक्छ त्यो विकासको आधार मान्न सक्छ, जहाँ आर्थिक विकासको कुरा हुनसक्छ, जहाँ पर्यटनको विकास हुनसक्छ त्यो पनि विकास हो। मैले जहाँ पनि भन्ने गरेको छु, बाटोघाटो, घर भवन निर्माण त जहाँ लाटो नियत आएर पनि हुनसक्छ। एउटा साँच्चीकै सकारात्मक सोच राख्ने, साँच्चीकै यो नगरलाई बनाउने हो भने त्यहाँनिर दूरदर्शिताको आवश्यकता छ। र हिजो चुनावमा लड्दै गर्दाखेरि मेरो नगरवासीलाई मलाई जिताउनु भयो भने म यो यो गर्छु भन्ने कुरामा त्यो घोषणापत्रले निर्धारण गर्छ। त्यो घोषणापत्र पनि मलाई अझ पनि याद छ। मेरो श्रद्धेय आदरणीय काका हुनुहुन्छ, केदार बोगटी काका हुनुहुन्छ, त्यो भित्र 108वटा मुद्रा म चाहिँ बुँदा छ। त्यो 108वटा भनेको एउटा रुद्राक्ष मालाको एउटा 108 एउटा शिवको मन्त्र लिएर म अगाडि बढिरहेको छु र त्यो मैले बिर्सेको छैन र सोही अनुसार कार्य चाहिँ विस्तार गरिरहेको छु। र मैले सोच्ने र हामीले सोच्ने हाम्रो जनप्रतिनिधिले गरेका कार्यकुरामा कहीँ कमी कमजोरी एउटा अभिभावक हिसाबले भूमिका निर्वाह गर्न चाहन्छु। र आज मैले नबोल्ने भन्दा भन्दा पनि थोरै बोल्ने कुरामा लाग्न सक्छु र साँच्चीकै एउटा चाहिँ विकास गर्ने भने त्यहाँनिर अल्पकालीन विकासको कुरा आवश्यकता छ। त्यहाँ मध्यकालीनको एउटा विकासको एउटा चाहिँ रणनीति तयार गर्न आवश्यकता छ, या दीर्घकालीन चाहिँ एउटा चाहिँ विकासको एउटा चाहिँ रणनीति चाहिँ बनाउन आवश्यकता छ। त्यहाँ पूर्व योजना बनाउनु जरुरत छ। र सँगसँगै मैले तपाईँहरूमा भन्न चाहन्छु र जीवन पद्धति कुरामा आजको अवस्थामा पक्कै पनि तपाईँले एकचोटि बुझिदिनुहोस् न प्लिज, र हिजोको र आज कम्पेयर गरिदिनुहोस्। चाहे तपाईँले खानेपानीको कुरा गर्दै गर्दाखेरि आज आयो खानेपानी खोइ त भन्ने कुराहरू गर्नुभयो, हाम्रो श्रद्धेय आदरणीय बासु बर्मन दाइले भन्दै गर्दाखेरि आज खानेपानी 44 करोडको 48% घर कुटुम्बलाई पाइन्छ आइसकेको छ। हिजो कमसेकम त्यहाँनिर एउटा ट्याङ्की बनाइदिएको भए त्यो ट्याङ्कीमा पानी बसिरहन्थ्यो, त्यो पाइप मैले जोइन मात्र गरेर पानी खुवाउन सक्ने अवस्था हुन्थ्यो। आज तपाईँले चाहिँ हेर्न सक्नुभयो होला, आज सिएफआरटीको एउटा सहयोगकर्तामा आज 300 घरलाई पानी खुवाएको तपाईँले देख्नु भएको छ। आज भर्खरै चोकामा 80वटा घर चाहिँ धुरीमा चाहिँ खानेपानी दिएको घरमा गएर खानेपानी भन्ने चाहिँ गर्दै जाने मुहानको रिसर्च भइरहेको छ, जुन अहिले अँधेरी बौडेर चाहिँ भन्ने भण्डारी र हामीले देखिरहेको छौँ यो पानीबाट कसरी पानी हामी सञ्चय गरेर चाहिँ ट्रिटमेन्ट गरेर हाम्रो चाहिँ नगरवासीलाई पानी खुवाउन सकिन्छ भन्ने नीतिमा हामी लागेको छौँ। र यसै छलफलले पनि केही निर्धारण गरेको अवस्था छ, यसै छलफलले पनि केही आवाज आएको अवस्था छ र हामीले सोचेको छौँ, हामीले परिकल्पना गरेको छौँ। यो 15औँ चाहिँ नगरसभालाई खानेपानी वर्षको हिसाबले लानेछौँ भन्ने कुरा परिवर्तन गरेको छौँ। सोही अनुसार मैले 1 देखि 11 वडा अध्यक्षलाई पनि मैले बैठकमा भन्ने गरेको छु र यसपालि हामी खानेपानी खुवाउनुपर्छ। जसरी हुन्छ, चाहे त्यो केमिकलसँग एमओयु गरेर होस्, चाहे त्यो मेलोची पानी किन्नुहोस्, चाहे भूमिगत पानी किन्नुहोस्, चाहे चाहिँ त्यो मुहानको पानी किन्नुहोस्, हामीले घर घरमा बोलेका कुरा जुन शुद्ध खानेपानी सहितको एक घर एक धारा जुन चाहिँ पुऱ्याउनु पर्छ, जब त्यो पुऱ्याउन सक्दैन, मैले आज पनि भन्छु तपाईँहरूमा, यता 1-2% हुन सक्ला, त्यो पर्सेन्टभित्र चाहिँ नगर्ने होला, तर मैले प्रतिबद्धता म आज राजनीति मेरो सत्ता स्वार्थ शोषक शासकलाई भन्दा पनि मैले बोलेको कुराहरू चाहिँ पुऱ्याउनु चाहिँ कम्प्लिट गर्न सकेन भने अर्को पालि घर घर नगरवासीमा आज पनि भनेको छु, तपाईँलाई अर्को पालि मैले बोलेका कुराहरू पुऱ्याउन सकेन भने म भोट माग्न आउँदिनँ। मैले यो निर्वाचनबाट मैले टिकट आए पनि कसै मेरो साथीले जुन साथीले काम गर्छ उसलाई हस्तान्तरण गर्छु भनेर मैले प्रतिबद्धता गरेको छु। तपाईँ नआत्तिनुहोस्।
म अनि चाहिँ लाइनमा छुट्टी म 18 घन्टा नसुतिकन म चाहिँ काम गरेर आएको छु। आज मेरो 18 घन्टा नसुतेको कुरा तपाईँलाई देख्दा अझै हिँड्ने अवस्था छैन, तर मैले काम गरेको छु, काम गरि नै रहन्छु। म साथीहरूसँग, मेरो साथीहरूसँग, टिमसँग मैले सहकार्य गरिरहेको छु। म एक्लै दौडेको छैन, तर मैले परिकल्पना गरेको छु, भोलिका कुरामा पुरा गर्नुपर्छ भन्ने कुरामा लागेको छु। र दोस्रो, करको दर घटाउने, करको दायरा बढाउने भन्ने कुरामा हिजो 1374वटा चाहिँ के छ नि चाहिँ पसल दर्ता गरेको अवस्था छ, व्यवसाय दर्ता गरेको अवस्थामा आज 6700 चारको हाराहारी पसल दर्ता गरेर आज अर्थको हिसाबले पनि हामी केही तुलनात्मक हिसाबले हामी चाहिँ अगाडि बढेको छौँ। यसमा नगर प्रहरीका साथीहरूको महत्त्वपूर्ण भूमिका छ। यसको विशेष तर चाहिँ राजस्व शाखाका प्रमुखज्यू लगायतका सम्पूर्ण 1 देखि 11 वटाका सचिवज्यूहरू लगायतका त्यहाँका जनप्रतिनिधि लगायतका त्यहाँका कर्मचारीको महत्त्वपूर्ण भूमिका छ। फलस्वरूप हामी योभन्दा धेरै उठाउने कुरामा हामी लागेको छौँ। र शिक्षाको परिवर्तन मैले भन्नै पर्दैन, सिधै तस्बिर आफै बन्छ। किन भन्दा तपाईँहरूले इनकेस आज नगर प्रमुखले यो गरेन त्यो गरेन, उपप्रमुखले यो गरेन त्यो गरेन, वडा अध्यक्षले यो गरेन त्यो गरेन भन्नुभन्दा पनि आज तपाईँले सामुदायिक विद्यालय 22 वटामा तपाईँले जान सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ शिक्षाको गति कहाँ पुगेको छ। मान्छेलाई सम्झाउन, मान्छेलाई बुझाउन सकिन्छ, तर तपाईँले व्यवहारमा तपाईँले के भइरहेछ, यो साँच्चीकै शिक्षामा लगानी गरेको वेस्टै भइरहेको छ कि बेस्ट भइरहेको छ, साँच्चीकै बेस्ट कसरी भएको छ र वेस्ट के कारण भनिएको छ भन्ने कुराहरू तपाईँले बुझ्न जरुरी छ। किन भन्दाखेरि जनप्रतिनिधि आफैले मैले यो गरेँ त्यो गरेँ भन्दै जाँदाखेरि तपाईँहरू एउटा डाइरेक्सन पार्टमा हुनुहुन्छ, डाइरेक्टरको हिसाबले हुनुहुन्छ, स्क्रिप्टको पार्टको भूमिका तपाईँले निर्वाह गरिरहनु भएको छैन, त्यो भूमिकामा हामी चाहिँ एउटा फ्रन्ट लाइनमा हामी भनेपछि तपाईँले स्क्रिप्ट लेख्दै हुनुहुन्छ भने त्यहाँ एउटा ठाउँ ठाउँमा गएर सम्बन्धित ठाउँमा गएर पनि बुझिदिनु हुन र थप स्क्रिप्टमा एउटा फेरि महत्त्वपूर्ण भूमिका निर्वाह गराइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। आज साँच्चीकै भन्नुपर्दाखेरि आज होला कहिले काङ्ग्रेस आउला, कहिले एमाले होला, कहिले माओवादी आउला, तर साँच्चीकै नगर परिवर्तन गर्ने भने एउटा इच्छा शक्ति चाहिन्छ। मैले यहाँ धेरै प्रयास पनि दिन्छु। आज मैले 25 वर्षको कुरा, राजनीतिमा आउने कुराहरू गर्दा आज पत्रकार महोदय साथीले भन्नुभयो, लेख्नुहोस्, तपाईँ एउटा स्पष्ट लेख्नुहोस्, आज तपाईँले के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा चाहिँ जुन हिसाब तपाईँहरूलाई म एउटा सानो अनुरोध पनि गर्न चाहन्छु आज पत्रकार साथीहरू, किन भन्दाखेरि निमन्त्रणा आउँदै गर्दा तपाईँहरूले चाहिँ भ्रामक समाचार, किनकि तपाईँको नगर तपाईँले मलाई चाहिँ असफल बनाउँदा गर्दाखेरि तपाईँ यही नगरपालिका बसिरहनु भएको छ भने त्यो तारकेश्वर नगरपालिका बस्ने चाहिँ मेयर खतम रहेछ भन्दा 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 पनि त्यो तारकेश्वरमा बस्ने चाहिँ मेयर चाहिँ खराब रहेछ भन्दा भन्दा पनि तपाईँ स्वयं त्यो ठाउँमा पत्रकारिता गर्दै हुनुहुन्छ भने तपाईँ पनि खराब, हामी मात्र खराब हुनु। किन भन्दा कि तारकेश्वर बाहिर बसेर तपाईँले लेख्नु पर्यो, नभए तारकेश्वर नगरपालिका खराब हुनु भनेको हामी समाज खराब हुनु, हामीले नेतृत्व गरेको जुनसुकै दलको एउटा चाहिँ चाहे जुनसुकै दलका चाहिँ नेतृत्व गर्ने चाहिँ नेतृत्व चाहिँ नेताहरू खराब हुनु या बस्ने नगरवासी खराब हुने हो या बौद्धिक प्राज्ञिक व्यक्तिहरू खराब हुने। त्यसैले त व्यक्ति विशेषको इनकेस मेरो कमी कमजोर छ भने तपाईँले बोलाएर कुरा गर्नुहोस्, तर तारकेश्वर नगरपालिकालाई गाली नगर्नुहोस्। आज तारकेश्वरको मेयरसँग जोड्दै गर्दा, मेयरसँग जोड्दा गर्दा, वडा अध्यक्षसँग जोड्दै गर्दाखेरि समग्र एउटा भूगोल जोडिन्छ र समाजमा सम्प्रेषण गर्दै गर्दा आज नेसनल रूपमा मात्र होइन, इन्टरनेसनल रूपमा होइन, छाप्नुहोस् कहिलेकाहीँ तपाईँलाई तथ्य सत्यमा आधारित कुरा छ भने, साँच्चीकै गलत गरेको छ भने, साँच्चीकै लुटेको छ भने, साँच्चीकै चोरेको छ भने, साँच्चीकै करप्सन गरेको छ भने आधार लिएर मात्र तपाईँहरूले सम्प्रेषण गर्नुहोस् प्लिज। होइन भने त्यो कुरामा तपाईँले विचार गर्नुहोस्, तपाईँले साँच्चीकै धर्म निर्वाह गरेको छ कि छैन भन्ने कुरा। म समाज परिवर्तनको लागि हिँडेको छु। म त आनन्दले बसेको मान्छे, म परिवारसँग खुसी भएर बसेको मान्छे, आनन्दले चला आफ्नो चाहिँ दैनिक जीवन चाहिँ आनन्दले चाहिँ हिँडेको मान्छे आज किन चाहिँ मलाई चाहिँ नगर प्रमुख बनाऊ, यहाँ के पाइन्छ? साँच्चै केही पाइँदैन रहेछ। पहिला नगर प्रमुख चाहिँ वडा चाहिँ भएपछि या त कमाउनु पाइन्छ पर्यटन, साँच्चै केही पाउँदैन। कति पैसा सिधै तिर्नु बाहेक केही नहुँदो रहेछ, नहुँदो रहेछ। न त मेरो ऋण भएको त सबै तिरिसक्यो होला। मैले सबै कुरा चुक्ता गरेर म त आनन्द लाग्छ चाहिँ मलाई 1.5 करोड गाडी अलरेडी मैले चलाइरहेको छु, अहिले 10 करोड गाडी चलाएर हिँड्छु होला। तर तपाईँहरूले भ्रामक समाचार नछाप्नु, दुःख लाग्छ कहिले काम गर्ने चाहिँ मान्छेलाई जोस जागर लागिरहेको टाइम मान्छेलाई तपाईँले बरु हौसला दिनु प्रदान गर्नुहोस्। कहिले हुनसक्छ, कहिले हिँड्दा हिँड्दै ठेस लाग्न सक्छ, कहिले हिँड्दा हिँड्दै मिस्टेक हुनसक्छ, कहिले त्यो टाइममा पर्सनली आएर तपाईँको पछाडि दाग लाग्छ है एकछिन तपाईँ हेर्नुहोस् त, त्यो टाइममा मलाई देखाइदिनु, मैले मेट्ने मौका पाउँथेँ र तपाईँले त्यो मोटाइँदै गर्दाखेरि मलाई क्यान्सर लाग्यो, पत्रकार मलाई क्यान्सर लाग्नु भनेको तपाईँ सबैलाई क्यान्सर लाग्नु। त्यसैले आज धेरै कुरा नगरिकन म खुसी छु। म परिवर्तनको हिसाबले अझ पनि परिवर्तनशील र हाम्रो मानवज्यू पनि हुनुहुन्छ, मानवज्यूबाट पनि मैले धेरै कुरा लिएँ र सुझाव सङ्कलनको कुरामा पनि धेरै राय सल्लाह सुझाव आएको अवस्था छ।
त्यो राय सल्लाह सुझावलाई मैले चाहिँ अनुसरण गर्नेछु, मैले अध्ययन गर्नेछु र चाहिँ जुन चाहिँ लेख्नमा चाहिँ जुन रिपोर्टमा चाहिँ सपोर्ट गर्ने सम्पूर्ण कर्मचारीलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जुन चाहिँ तपाईँहरूको शब्द शब्द नीतिका कुराहरू जुन चाहिँ उतारेर मलाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु र यो कुराहरू उचित लागेका कुराहरू कार्यान्वयन पक्षमा लाग्छु र मेरो आज मात्र मेरो कुराले मात्र एक कुराले चल्दैन, म सहकार्य गर्न तयार छु र सबै राजनीतिक दलहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार साथी लगायत उपस्थित रहनुभएका सम्पूर्णमा फेरि एकपल्ट मैले धन्यवाद व्यक्त गर्दै मैले पाएको कुराहरू आदरणीय डाक्टर केशव दाईकोबाट पनि धेरै केशव बाबुबाट पनि धेरै कुरा पाएँ र होइन हजुरहरूको नगरपालिका हो, हजुरहरू कहिले समय अनुरूप मिल्छ, समय अनुरूप किन आज फेरि मैले थोरै जोडेँ, अझ नगरपालिकामा अझै प्रमुख र उपप्रमुख छैन रहेछ भन्ने कुरा हामी समाचारमा नसुनिदिनु गाउँ गर्न चाहन्छु। किन भन्दाखेरि हामी बिहान कहिले 7 बजे आएर बेलुका 10 बजीसम्म पनि बसिरहेको अवस्था हुन्छ। किन भन्दा कतिपय अवस्थामा किन भन्दा नगर बाहिर छोडेको अवस्था होइन, किनकि आज कुल्ची पोखरीमा बस्नु पनि मैले नगरपालिकाको काम गरेर आउँछु। कुल्ची पोखरी पनि मेरो नगरपालिकाको एउटा त्यो कामले हो। आज म चाहिँ साङ्लामा जान्छु, साङ्लामा पुग्दा पनि त्यो मेरो कामले हो। इनकेस त्यस्ता इमर्जेन्सी कुरा म घुम्नु कुर्सीमा बसेको म कुर्सी म धेरै छैन, म त्यो घुम्ने कुर्सीमा बसिरहनु पनि कुर्सी लाग्ने होइन, त्यो तातोले पोलिरहन्छ, बरु फिल्डमा हिँड्नु कहाँ के गर्नुपर्छ भन्ने थाहा हुन्छ। कहिले म स्कुटरमा हिँड्न आउँछु, कहिले बाइकमा हिँड्न आउँछु, कहिले गाडीमा हिँड्न आउँछु, म मेरै नगरपालिका हो। इनकेस नगरभन्दा बाहिर भएको अवस्थामा चाहिँ कहिले काहीँ चाहिँ भन्छु, कहिले म यहाँ गइरहेको छु भने प्रमुख प्रशासनसँग चाहिँ कुराहरू भइरहेको छ, म आज कुरा मैले गरेँ, नत्र भने तपाईँले सोचिदिनु भएन कि नगरपालिकाको रुममा मात्र बसिरहनुपर्छ भन्ने त्यो सानो चाहिँ एउटा कन्जर्भेटिभ माइन्ड गर्नुहोस्। नगर प्रमुख भनेको घरको कुनै चाहिँ घर घरमा कुनै कामसँग पुग्नुपर्छ। आज कुर्सीमा बस्ने मात्र आज म चाहिँ खेलाकुदा के हो, आज चाहिँ के चाहिँ ढकाल के हो, यो विभिन्न नामको चाहिँ अप्ठ्यारो नाम छन्। तर साँच्चीकै दीर्घकालीन सोचमा जाने हो भने आज जुन चाहिँ सपना पनि होला, थोरै मात्र सपना देख्नु भन्छ, एउटा मात्र राखेर म च्याप्टर क्लोजै गर्छु। मानिसलाई धेरै हतारमा हुनुहुन्छ, उहाँलाई थोरै मैले रिक्वेस्ट गरेर राखेको छु। आज नगर एउटा चाहिँ बस चलाउने कन्सेप्टको कुरामा जान सक्ने अवस्था पनि देखिएको छ। जुन चाहिँ आज करिडोरको कुरामा जाँदाखेरि आज 11बाट बस त्यो स्टेसन राखेर वडा नम्बर 10 हुँदै, वडा नम्बर 9 हुँदै, वडा नम्बर 7 हुँदै, साङ्ला 1 नम्बर हुँदै, त्यहाँबाट बिहानी चोक हुँदै, त्यहाँबाट 3 पिप्ले हुँदै, 2 नम्बर वडा चाहिँ हुँदै, त्यहाँबाट चाहिँ 3 पिप्ले हुँदै, त्यहाँबाट चाहिँ मुल्क हुँदै, त्यहाँबाट बाइपास हुँदै, त्यहाँबाट नगरपालिका हुँदै फेरि हामी चाहिँ 11 नम्बर पुग्ने अवस्था छ। सो कुरालाई रिङ रोड बनाएको कुरामा नगर बस चलाउन सक्ने अवस्थाको कुरामा मैले सपना देखेको छु। सपना देख्नु मेरो गलत हो भने तपाईँले त्यही भन्नु होला, तर त्यो म चाहिँ अपेक्षा अनुसार अगाडि बढेको छु। त्यो सँगसँगै पहिलो एजेन्डा नै मेरो के भने खानेपानी छ। त्यो खानेपानीलाई दिशा गर्ने म अगाडि बढ्छु र आज विशेष तपाईँहरूलाई पुनः एकपल्ट।
बेलामा एकैचोटि हुँदैन। आज हामीले त्यसलाई पिच गर्ने, भोलि फेरि भूमिगत तार बिछाउने काम चाहिँ गर्नुहुन्न भन्ने हिसाबले पनि तार राखिसकेपछि खानेपानीको पाइपहरू व्यवस्थित भइसकेपछि ढल लागेपछि त्यसलाई चाहिँ के अरे चाहिँ पिच गर्ने भनेर हाम्रो टेन्डर पनि भइसकेको छ। मैले यहाँहरूलाई जानकारी गराउन पनि चाहेँ। अर्को नगरपालिकाको बजेटको कुराहरूमा धेरै ठाउँमा गेटहरू निर्माण भएको कुराहरू विभिन्न सोसल मिडियाहरूमा देखेको कारणले गर्दा मैले यहाँको कुरालाई सम्बोधन पनि गर्दै र विभिन्न सोसल मिडियाहरूमा देखेको कारण म एउटा दुईवटा इक्जाम्पलहरू यहाँहरूलाई दिन चाहन्छु। जुन नेपालको मेन इन्ट्री गर्ने हाम्रो नगरपालिका इन्ट्री गर्ने ठाउँमा जुन एउटा गेट बनिरहेछ, त्यो तारकेश्वर नगरपालिकाको सौन्दर्यको मेन सडक हो भनेर बनाइएको हो। त्यो चाहिँ डिजिटल प्रविधि हुन्छ, त्यसमा चाहिँ भेहिकल डिटेक्टिभ मेसिन चाहिँ त्यो गेट हुन्छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। पुलको कुराहरू धेरै आइरहेको थियो, त्यहाँ पुल एक्सटेन्ड गर्ने ठाउँ छैन, तथापि माथिल्लोपट्टि साइडमा 8 फुट 9 फुटको भए पनि त्यहाँनिर सानो सवारी साधनहरूलाई आवत जावत गर्न मिल्ने गरेर पुलहरू बनाउने हाम्रो चाहिँ एउटा कार्यपालिकामा हामीले त्यसलाई प्रस्ताव अगाडि बढाएको थियौँ। यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। र कहिले कहिले धर्म
विभिन्न तह र तत्त्वमा रहनुभएका सम्पूर्णलाई नमस्कार गर्दै मेरा दुई चारवटा कुराहरू राख्न चाहन्छु। वास्तवमा अबको समय युवाहरूको हो भनेर भन्दै गर्दा हामीले मेयर, उपमेयर लगायत पुरै टिम युवा नै पाएका छौँ। उहाँहरूले युवा जोस कतिपय ठाउँमा चलाउनु भएको पनि देखिन्छ, कतिपय ठाउँमा अलि ढिलासुस्ती पनि भएको देखिन्छ। तर अब आउने दिनमा चाहिँ कमी कमजोरीहरूलाई सुधारेर जानुहुन्छ भन्ने मैले धेरै आशा राखेको छु। कार्यकारी लगायत धेरैजनाले भनेर जानुभयो र अघिल्लो वर्षदेखि एक घर एक धाराको अभियान चलिरहेको थियो र एकदम खुसी पनि लागेको थियो। अहिलेसम्म पानी नआए पनि धारा आएको थियो, अब साल पानी आउँछ भन्ने आशा त थियो नै, आउँछ पनि होला। तर अहिलेको काम गराइ हेर्दा एक घर एक धारालाई चाहिँ एक घर एक गेटले जित्ने सम्भावना धेरै देखिएको छ। यसलाई चाहिँ अब बजेटको तर्जुमा गर्दा धारामै जोडिदिनु होला गेटमा भन्दा, र हामी एक गेट एक घर भनेर दिने छैनौँ है। अनि धेरै कुराहरू चाहिँ यहाँबाट कामहरू भएका हुन्छन्। हजुरहरूले घरको नक्सा पास गर्दाखेरि पनि सेफ्टी ट्याङ्की नभइकन घरको नक्सा अवश्य पास हुँदैन होला, तर अस्ति सार्वजनिक सुनाइमा पनि हामीले एउटा आवाज उठाएका थियौँ। त्यसमा हामीले के भनेका थियौँ भने फला र पिण्डको र लिण्डको कुरा गर्दा अलिक भल्गर वर्ड भयो भन्ने कुरा पनि निस्केको थियो। वास्तवमा सबैको आफ्नो बुझाइ हो। हामीले घर बनाउँदा नक्सा पास गर्दा प्रत्येक घरमा एउटा सेफ्टी ट्याङ्की नभइकन पास गर्दैनौँ भने हजुरहरूले पास गरिसक्नु भए पछाडि छ कि छैन भन्ने कुराको अनुगमन पटक्कै भएको देखिएको छैन। र प्रत्येक पोलमा बिजुलीका पोलहरूमा बत्ती गरेर राखिएको छ, सिसी क्यामेराहरूको व्यापक जताततै हालेको छ। त्यो पनि नगरकै बजेट अथवा सङ्घीय प्रदेश सरकारबाट आएको बजेटबाटै राखिएकै होला हाम्रो। र त्यो त कुनै पनि जनप्रतिनिधिले आफ्नो पकेटबाट अवश्य राख्नु भएको होइन, प्रत्यक्ष अप्रत्यक्ष तपाईँ हाम्रै खल्तीबाट तिरेको करबाट आएको हो। तर जति पनि चोरीका घटनाहरू भएका छन् ती सिसी क्यामेराको मुनिबाटै भएको देखिन्छ। यसको मतलब एकचोटि बजेट आयो, हजुरहरूले क्यामेराहरू राख्नुभयो, बत्ती हाल्नुभयो, सकियो। यो चल्छ। अबको बजेटमा नयाँ थप्ने भन्दा पनि हालिसक्नु भएको सिसी क्यामेरा र यी बत्तीहरू सुचारू गर्नेतिर थोरै छुट्याइदिनु भयो भने हामी सबैले राहत महसुस गर्नेछौँ जस्तो लाग्छ। अनि अब यस ट्राफिक दुर्घटनाका कुराहरू पनि हामीमा व्यापक भएको देखिन्छ। हाम्रो मेयर साहब लगायत होल टिमले चाहिँ ठुलो बजेट लगानी गरेर ठुला काम गर्नुभन्दा पनि साना साना कुरामा थोरै मात्रै ध्यान दिनुभयो भने पनि हामी धेरै बजेट बचत र दुर्घटनाबाट बच्न सक्ने अवस्था छ। जस्तै हजुरहरूले त्यो स्थानीय टोल टोलमा बस बिसौलीका पुलहरू गाडिदिनुहुन्छ, नगरबाट कसरी गाड्नुहुन्छ थाहा छैन, जहाँ बस स्टप बनाउनै नमिल्ने ठाउँमा लगेर राखिदिनु भएको छ, त्यसको कारणले गर्दाखेरि त्यहाँ दुर्घटनाहरू बढी भइरहेको छ। मैले भनेको कुरा गलत छ भने तपाईँले शेषमती पुलदेखि माथिसम्म आफूले अवलोकन गर्नुभयो भने देख्न सक्नुहुन्छ। अब गेटकै कुरामा म फेरि गएँ, नगरले बनाउने गेट त विशेष भइहाल्यो, त्योभन्दा पनि टोल हरेक टोल सुधार समिति चाहिँ एउटै वडामा 20औं 30औं टोल सुधार समितिहरू छन्। र यहाँ यस्तो छ कि त्यो टोल सुधार समितिहरू लिगल छन् कि छैन पनि मलाई थाहा छैन, तर उहाँहरूले बनाउनु भएको गेट जथाभावी तरिकाले गेट बनाएको छ। तपाईँहरूले अनुमति दिएर बनाएको छैन भने हामी पनि महानगरसँगै जोडिएको नगर भएर आशा पनि महानगरवासीले जस्तै गर्छौँ हाम्रो मेयरसँग। जुन आशा गरे अनुसारको हामीले यी सामान्य कुराहरूबाट पाइरहेका छैनौँ। जथाभावी टोल सुधार समितिले बडे बडे गेटहरू बनाइरहेका छन्, स्थानीयसँग पैसा उठाएर बनाउनुहुन्छ कि अथवा तपाईँहरूले बजेट नगरबाट हालिदिएर बनाउनु भएको छ कि अनधिकृत तरिकाले बनेका छन् भने त्यसलाई हटाउने काममा तपाईँ अगाडि बढ्नुहोस्। हामी पार्टी सार्टी केही नभनिकन तपाईँलाई सधैँ साथ दिएर अगाडि बढ्न तयार छौँ। र यस्ता सुझावहरू म एकजनाले मात्रै यहाँबाट बोलेर आज धेरै लियो भने हजुरहरूलाई धेरै समय पनि मैले विचार गर्नुपर्छ। यसपालिको बजेट भाषाबाट सङ्घीय सांसद शिशिर खनालले धेरै खाएर र तपाईँ हामी सबैजनाको टिमवर्कको कारणले धेरै योजनाहरू परेको देखिएको छ। जुन बजेट योजनाहरूको सही सदुपयोग होस्, नगरले गरेको कुनै पनि कामको विषयमा अर्कोचोटि आएर हामीले यसरी बोल्नुपर्ने अवस्था सिर्जना नहोस्। र कमी कमजोरीहरू धेरै छन्, तर कमी कमजोरी छन् भनेर हामी विरोधका लागि विरोध मात्रै नगरी तपाईँलाई हातेमालो गरेर अगाडि बढ्न पनि तयार छौँ। जेन्युन समस्या के हो, पब्लिकका समस्या के हो र जनताले के खोजेका छन् भने पार्टीभन्दा माथि उठेर आउनुभयो भने हामी तपाईँसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। अरू बाँकी कुराहरू म एकजना भन्नु त धेरै साथीहरूले राख्दै जानुहुन्छ। धन्यवाद।
मेटिएको छैन। गेट बन्यो, बाटो बनेन, गेट बनेर छिर्ने बाटो हिलो, बाटो खाल्डो, ढल खन्दैछ, फेरि पुर्दैछ, फेरि बाटो बन्दैछ, खानेपानीले बनाउँदैछ, प्राधिकरणले बनाउँदैछ। सायद यो नेपालघाट फुटुङको जुन बाटो छ उत्तर भेगकै मूल बाटो हो, यो त पहिला बनेको बाटो हो, साइडका बाटो पछि बनेका हुन्। यसलाई लाइफ लाइन पनि भन्छौँ हामी। यो लाइफ लाइन नै बिग्रियो भने अलिकति हेर्नलाई, देख्नलाई र सुन्नलाई, बुझ्नलाई पनि कता कता अप्ठ्यारो महसुस हुन्छ। त्यसमा अलिकति यो कार्यपालिकाको निर्णय हो वा चाहिँ हाम्रो चाहिँ नगर परिषदको निर्णय हो थाहा भएन। हुन त पछि 7 गते फेरि नगर परिषद आउँदैछ, त्यसमा नै विशेष केही यहाँ योजना बनाउनु होला, नयाँ किसिमको निर्णय गर्नु होला। त यो हिलो चाहिँ कम्तीमा त्यहाँका मान्छेहरूले त्यो हिलोको महसुस गर्न नपरोस् भन्ने यहाँहरूसँग माग पनि गर्दैछु र आग्रह पनि गर्दैछु। त्यसको लागि यहाँहरूले अलिकति ठेकेदार को हो, कसले काम गरेको हो, किन काम ढिलो भएको छ, अलिक बढी चासो लिनुपर्छ कि भन्ने मलाई लाग्छ। यसको लागि यहाँहरूले गर्नु अनुरोध गर्छु।
हामी यो चाहिँ सल्लाह सुझाव हामीले पहिला पनि दिएका थियौँ, त्यो कति लागू भयो कि भएन। अहिले त्यो जति पनि पहिला 81 80 81को चाहिँ कार्य सञ्चालन गर्दा कस्तो खालको चाहिँ रिजल्ट आएको छ, सेटिस्फाई भएको छ कि छैन, त्यो कहाँसम्म छ। हामीले अब सर्टकटमा सबैले गर्न सक्दैनौँ, तर थोरै सेटिस्फाई छैन भन्ने लागेको छ है।
अहिले काम धेरै सकिसकेको छ। अहिले उपभोक्ता समितिका चाहिँ अध्यक्षहरू गुवाबासी चलेको छ, अब के भएको छ हामीलाई ठ्याक्कै जानकारी छैन। धेरै म एकचोटि यही महिना 3-4 दिन नगरपालिका आएर होला, त्यहाँ गुनासोहरू धेरै। अब हामीले कहाँ पुग्ने ठ्याक्क मेयर साहबसँग पनि ठ्याक्क भेट्नु आउनु एकचोटि मैले भने पनि विशेष आज के रहेछ यो भन्ने खालको एउटा मेन्टालिटी छ। त्यो मेन्टालिटीलाई चाहिँ हामीले एकदमै चाहिँ डिस्प्ले गर्नुपर्छ। एकदमै तपाईँको सबैको चाहिँ समान तरिकाले गलत नै गलत, सही भने सही, जसले आएर त्यो गलत छ भन्नु सक्नु पऱ्यो नि त। किन हाम्रो पर्सनल त इस्यु होइन त्यो चाहिँ पब्लिक इस्यु हो। पब्लिक इस्युमा चाहिँ तपाईँले जहिले पनि खालको चाहिँ इस्युहरू आउन सक्छ, त्यसलाई सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ हाम्रो आँट हुन सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको र अहिलेसम्म पनि त्यही नै गर्छु। म जहाँ जहाँ उभिन्छु त्यसको उठिआउँछु म जहाँ पनि, तर त्यहाँको सरले त्यो त्यही नै बोल्छु कि त्यसले मलाई अवसर परोस् या चाहिँ तपाईँको फाइदा होस्, त्यो मेरो चाहिँ अवसर भयो भने मेरो पर्सनल इस्यु होइन नि त, पब्लिक इस्यु हो। जे छ त्यो बोल्नु चाहिँ जरुरी छ भन्ने मलाई लागेको छ। थोरै अब लगभग सकिने होला, त्यो चाहिँ अब त्यति धेरै छैन। र आज मैले भने कि औद्योगिक हबलाई चाहिँ अझ मेन ध्यान दिनु चाहिँ जरुरी देखिएको छ मैले चाहिँ होइन। विकास निर्माणको कुराहरू पनि अब लगभग भइरहेको छ। मैले चाहिँ कार्य सम्पादनको विषय भने अलिकति चाहिँ अब मिलिरहेको छैन, अब के कस्तो छ यो तपाईँलाई थाहा होला, तपाईँको आन्तरिक कुरा हो, यो चाहिँ इन्टरनल कुरा हो। तर त्यतिखेर भन्दा नि यो महिनामा चाहिँ 3-4। नमस्कार।
धन्यवाद।
साथीहरूले नेकपा एमालेको तर्फबाट यहाँले यहाँका विकृति विसङ्गतिहरूलाई उजागर गरिदिनुहोस् भन्ने फोन धेरै आएका थिए। पत्रकार मित्रलाई जनप्रतिनिधिबाट धम्की आएका कुरा, शिक्षकहरूका सरुवा बढुवाका कुरा, योजना कार्यान्वयन गर्ने सवालमा बजेट विनियोजन गर्दा व्यक्तिगत स्वार्थ लाभका कुराहरूमा म आउँदै गर्दा विभिन्न फोन मार्फत मलाई उजागर गरिदिनुहोस् भनेर भन्नुभएको थियो र म ती कुराहरूलाई क्षमा माग्दै यी कुराहरू हाम्रो पार्टीका कार्यक्रम बनाएर हामीले यहाँहरूलाई सूचित गर्ने नै छौँ। यी कुराहरू म राख्न चाहन्न र आगामी नीति तथा कार्यक्रम र योजना तर्जुमा गर्न हाम्रो पार्टीको तर्फबाट मैले केही लिखित सुझावहरू ल्याएको छु। यो सभा हलमा म पढेर सुनाउन पनि चाहन्छु र यो हाम्रा नगर प्रमुखलाई हस्तान्तरण गर्ने अनुमति पनि चाहन्छु। आर्थिक वर्ष 2081/82 को योजना तर्जुमा सम्बन्धी सुझाव सङ्कलन विषयका अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत, कार्यपालिका सहसचिवहरू, नगर सहसचिवहरू, विषयगत शाखा प्रमुख एवं कर्मचारी साथीहरू, विभिन्न राजनैतिक दलबाट उपस्थित राजनीतिक कर्मी साथीहरू, नगर प्रहरी, पत्रकार सबैमा म नेकपा एमाले तारकेश्वर नगरपालिका कमिटीको अध्यक्ष वासुप्रसाद गौतमको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मलाई यो कार्यक्रममा बोलाई मेरो र मेरो पार्टीको तर्फबाट केही सुझाव एवं धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा नगर प्रमुख लगायत आयोजकप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न।